अब घेवाको कुरा आयो है। अब घेवाको कुरा गर्दाखेरि चाहिँ अब अनेक गाउँघरतिरको आफ्नो आफ्नो चलन छ है। कति दिनमा घेवा गर्ने मरेको मान्छेको, कति दिनमा घेवा गर्ने भन्ने कुरामा धेरै विवाद पनि छ। कुनै ठाउँमा 3 दिनमा गर्ने, कुनै ठाउँमा 7 दिनमा, कुनै ठाउँमा एक हप्तामा यस्तो गर्नेहरू छन् चलन। तर हाम्रो यो बौद्ध शास्त्र छेको हिसाबमा चाहिँ बुद्धहरूले चाहिँ अब शास्त्रमा बताएको अनुसार चाहिँ कुन बेला चाहिँ घेवा गर्दा सबैभन्दा उत्तम हुन्छ त भन्दाखेरि हाम्रो यो क्याब्जे दुजुम रिम्पोछे है हो, उहाँले यहाँ भन्नुभएको छ है। उहाँले भनेको अनुसार चाहिँ सबभन्दा राम्रो घेवा गर्नको लागि चाहिँ 21 दिनमा सबभन्दा राम्रो। यहाँ भन्नु दे हिन्दू ङराङ छो सिम्बो ग्याबला घेवा याक्बोसे डुब गयो सेरबे देन चावा देरेस हो। दा घेवा डुबला ठुब्लुक शाङ निन्जु निसु चाजिक बर्दो खोराङ दादा मासिबे नावा देराङ खोर्ने मासिबे लुदे मासिबे सेम मासिबे नावा देराङ कोरा ग्याबकी दे योरे शाबो निसु चाजिक देने छेछिमा खाना डोगी हिन्ना छेछिमा नावा स्याने देगी योरे दे हिन्दू शाबो न्यर्जे रिङ थादाक सेगु सुङबा दे बर्दो हम देले याङ शाबो न्यर्जिक बर्दो हाचाङ गल छेम्बरे भन्नुभएको छ है। यो हाम्रो परम पूजनीय गुरु क्याब्जे दुजुम रिम्पोछेले भन्नुभएको कुरा है। 21 दिन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। 21 दिनसम्म चाहिँ अब सबभन्दा राम्रो सक्यो भने ठ्याक्कै 21 दिनमा गर्न सक्यो भने सबैभन्दा राम्रो हो। अब कोही मान्छे हुन्छ नि हतार छ, अब कोही अब सबै मान्छे छोराछोरी सबै विदेशमा जानुपर्ने, उताको छुट्टी नपाउने अनेक समस्या भयो भने चाहिँ जे होस् 21 दिन अगाडि पारेर गर्दा फरक पर्दैन। तर 21 दिनको पछाडि चाहिँ पार्नु हुँदैन अरे घेवा चाहिँ। किन भन्दाखेरि यहाँ भन्नुभएको छ 21 दिनसम्म चाहिँ मरेको मान्छेको 21 दिनसम्म चाहिँ नमर्दाखेरिको शरीर, नमर्दाखेरिको सोच विचार त्यस्तै देख्छ अरे कि उसलाई चाहिँ नमर्दाखेरिको जस्तै अनुभूति हुन्छ अरे उसलाई। मन पनि त्यही, शरीर पनि त्यही देख्छ उसले होइन। अनि उसले पनि अब वर्तमानको कुराले बढी चासो लिन्छ उसले पनि, ओ मेरो परिवारले मेरो लागि के गरिदिन्छ कि, घेवा गरिदिन्छ कि, मलाई होइन उद्धार गर्ने काम गरिदिन्छ कि भनेर उसले एकदम चासो लिन्छ अरे। त्यही कारण उसले पनि चासो लिने र हामीले पनि उसको लागि पुण्यको काम घेवाहरू गरिदियो भने चाहिँ ठ्याक्कै जुर्छ अरे के। त्यो जुरेको कारणले उसलाई एकदमै फाइदा हुन्छ, राम्रो हुन्छ भन्ने कुरा कारण त्यो। अब 21 दिनपछि उसले बढी भविष्यको बारेमा बढी कल्पना गर्छ अरे। अब म कहाँ जन्म लिन्छु होला, अब म कहाँ पुग्छु होला, अब म कस्तो जुनी लिन्छु होला भनेर बढी उसले भविष्यको बारेमा कल्पना गरेको कारणले चाहिँ होइन हामीले उसको लागि जति गरे पनि उसले खासै चासो लिँदैन। अब हामीले गरेको उसले नपाउने भन्ने कुरा त होइन, तर एकदमै प्रभावकारी चाहिँ हुँदैन भन्ने कुरा हो। उसले चाहिँ खासै चासो लिँदैन। 21 दिनपछि चाहिँ उसले बढी चाहिँ के हो, भविष्यको बारेमा कल्पना गर्छ उसले। अब म कहाँ जन्मिन्छ होला, अब म कहाँ पुग्छ होला, अब म के हुन्छ होला भनेर चाहिँ धेरै अनि भविष्यको बारेमा कल्पना गरेको कारणले चाहिँ अनि हामीले उसको लागि ठुल्ठुलो घेवाहरू गरे पनि उसले खासै चासो नलिएको कारणले चाहिँ त्यस्तो 21 दिनसम्म गरेको जस्तै प्रभाव चाहिँ पर्दैन भन्ने कुरा हो है। तर गर्नु चाहिँ हामीले 49 दिनसम्म चाहिँ पूजा चाहिँ गर्नु।